साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी स्थानीय तहको दोस्रो चरणको चुनाव अगाडि तराईका केही जिल्लामा हुने भनिएको गाउँपालिका अनि नगरपालिकाको सङ्ख्यामा हेरफेर, बजेट भाषण, सरकार परिवर्तन, संविधान संशोधन लगायतका विषयमा छलफल गर्न लागेका छौँ। यो विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक, नेकपा एमालेका नेता बिन्दा पाण्डे अनि राष्ट्रिय जनता पार्टीका नेता महेन्द्र यादव।
मेरो नाम चाहिँ मनिष लाल कर्ण, मेरो घर चाहिँ रौतहट जिल्ला वृन्दावन गाउँपालिका वडा नम्बर 3। मेरो प्रश्न चाहिँ मन्त्रीज्यूलाई, अहिलेको नेपाल देशमा तराईको बसोबासको जनसङ्ख्या 51% रहेको छ, हो मन्त्रीज्यू? त्यसो भए निर्वाचन क्षेत्र चाहिँ 36% मात्र दिएर सुरुमै निर्वाचन हुनुभन्दा सुरुमै 15% ठगी गरेको छ हामीमाथि। अनि तपाईँ भन्नुहुन्छ दोस्रो चरणको चुनावमा जानुस्।
तराई मधेसमा केही सङ्ख्यामा स्थानीय तहको सङ्ख्या बढाउँदा बिग्रिँदैन, बढाउनु पर्छ। 4000 स्थानीय निकायलाई हामीले 744 स्थानीय तहमा ल्यायौँ होइन? त्यो 744लाई 800 गर्दा के बिग्रिन्छ? आकाश खस्छ? खस्दैन नि।
अब दोस्रो चुनावको माहौल पनि देशमा लागिसकेको छ। यदि तपाईँहरूको माग सरकारले पुरा गर्न सकेन भने तपाईँहरूको कस्तो भावी रणनीति हुन्छ? चुनाव बिथोल्नुहुन्छ कि शान्तिपूर्ण रूपमा त्यसलाई सहयोग गर्नुहुन्छ कि बाहिर बसेर? महेन्द्र यादवजीलाई।
हस्।
हामी के चाहन्छौँ भने संविधान बनाउने दलहरूले संविधानलाई पालन गरोस् इमान्दारिता साथ। अहिले 36,000 जनसङ्ख्यामा मधेसको 52% जनसङ्ख्यामा 13,000 प्रतिनिधि हुन्छ। एउटा गाविसमा अहिले पहाडमा 22,000मा छ भने हामीले त्यही चाहेका छौँ भने 22,000 त्यहाँ हुनु पर्यो। समान जनसङ्ख्याको आधारमा गर्दौँ। जति यहाँ काठमाडौँमा भएको छ, यहाँको जनताले नेपाली नागरिक हो भने त्यो पनि मधेसको जनता हो नि।
नमस्कार, म रोशन लिम्बू। मेरो प्रश्न बिन्दाजीलाई र यता हाम्रो मन्त्रीजीलाई पनि जोडिन्छ। जस्तै नेकपा एमाले अब संविधानको पुरा अक्षरशः पालना गर्ने भनेर अघिदेखि भन्दै हुनुहुन्छ। संविधानले अघि उहाँ साथीले पनि उठाउनु भएको छ, जेठ 15मा जसरी पनि बजेट ल्याउनु पर्छ भनेको छ। यो जेठ 15मा बजेट ल्याउनु दिनुहुन्छ कि दिनुहुन्न? किनकि तपाईँहरू त संविधानको सच्चा पहरेदार, संविधानमा जे लेखेको छ त्यही कार्यान्वयन गराउने मान्छे, र बजेटको लागि सरकारको तयारी चाहिँ के छ हाम्रो मन्त्रीजीलाई पनि?
हस्, धन्यवाद।
यदि वैशाख 31 गते नै सबै निर्वाचन गर्न सकेको भए जेठ 15 गते मजाले बजेट ल्याउन सकिन्थ्यो। तर दुई चरणमा निर्वाचन गर्नु पर्यो। 15 गतेमै बजेट ल्याउने कुरामा पनि हामी तयार छौँ। बरु एउटा समझदारी के गरौँ भने एउटा सामान्य संक्षिप्त बजेट ल्याउँ अहिलेलाई, जसले दोस्रो चरणको निर्वाचन पनि होस्, संविधानमा लेखे अनुसार चाहिँ त बजेट आउने कुरा पनि अगाडि बढ्न सकोस् र बरु विस्तृत बजेट सबै कुराहरू चाहिँ त उल्लेख गरेर दोस्रो चरणपछि पूरक बजेट ल्याउने पनि संविधानमा व्यवस्था छ। पूरक बजेट ल्याउन पाइन्छ, दोस्रो चरणको निर्वाचनपछि पूरक बजेट ल्याउला।
नमस्कार, म रसना यादव सप्तरीबाट। संविधान संशोधन गरेर जाउँ न, चुनावमा के हुन्छ? संविधान संशोधन चुनाव अगाडि गरेर जाउँ। एमाले त मतलब खुल्ला रूपमा विरोध गरिराख्नु भएको छ, तर काङ्ग्रेस सरकारले, काङ्ग्रेसले भनिराख्नु भएको छ कि मतलब संशोधन हुन्छ हुन्छ हुन्छ, तर कहिलेसम्म हामीलाई कहिलेसम्म ठगेर राख्ने?
जुन मन्त्रीजीले पनि भन्नुभयो, महेन्द्रजीले पनि भन्नुभयो, हाम्रो बिचमा त कुरा मिलिसकेको छ, अब एमाले के गर्छ भन्ने नि। अनि उहाँहरूको बिचमा कुरा मिलेर उहाँहरूले जे प्रस्ताव ल्याइदिनु भएको छ त्यसैमा एमाले भोट हालिदिनु पर्ने हो। उहाँहरू दुईटाले भन्नु पर्यो आज। त्यसो हुँदाखेरि हामीले जे ल्याएका छौँ त्यसमा एमाले भोट हालिदिनु पर्छ। होइन भने म यही मञ्चबाट प्रस्ताव राख्छु, तपाईँहरूले दुई पक्षले ल्याउनु भएको जुन संशोधन छ, नेकपा एमाले त्यसमा संशोधन हालेको छ। नेकपा एमाले हालेको सबै संशोधनलाई तपाईँहरूले स्वीकार गरिदिनुहोस्, त्यो पास गरिदिन्छ, तपाईँहरूलाई स्वीकार्य हुन्छ।
मेरो नाम सावित्रा घिमिरे पोखरेल, घर विराटनगर मोरङ 4, हाल घट्टेकुलो। मेरो क्वेसन चाहिँ उहाँ माननीय महेन्द्र यादवज्यूलाई छ। कतै आफ्नो कुर्सीको मोहले संविधान संशोधनको कुरा राखेर कतै रोकिरहनु भएको छैन हजुरले? कतै उहाँले कुर्सीको मोह त गर्नुभएको छैन?
अहिले सरकारमा यो मधेसी दलको र मधेसी मोर्चाको सङ्घीय गठबन्धनको यो सरकारमा जाने कुरा छैन। हामीले लिखित रूपमा भनिसकेका छौँ, यो अधिकारको पहिचानको सङ्घर्ष हो। जबसम्म यो संविधानमा हाम्रो अधिकार पाउँदैन तबसम्म हामी सदन र सडकमा गरिरहन्छौँ। त्यसकारण सरकारमा हामी जाँदैनौँ।
सुस्मिता पुन, म्याग्दी जिल्लाबाट।
म यो पालिको भोट चुनाव हुँदाखेरि चाहिँ म भोट दिन पाइनँ। संसार कहाँदेखि कहाँ पुगिसक्यो, हामी प्रविधिको जमानामा छौँ होइन। केही फ्लिक, केही फ्यु त्यो क्लिक्सबाट हामी कम्प्युटर सिस्टम नयाँ प्रविधि युज गरेर हामीले यहीँबाट पनि के भोट दिने कुनै दिन आउँछ भनेर प्रश्न गर्न खोजेको।
हामीले अब चाहिँ त इलेक्ट्रोनिक भोटिङ सिस्टममा जानुपर्छ। मान्छेले घर घरमा बसेर चाहिँ त मोबाइलबाट, ल्यापटपबाट, कम्प्युटरबाट भोट गर्न सक्ने खालको स्थिति बनाउनुपर्छ।
कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।